राजनीतिक दलहरूको भूमिका ऐतिहासिक छ। राजनीतिक दलहरूले विभिन्न समयमा एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्। त्यसका धेरै उदाहरण छन्, चाहे राजनीतिक विपत्तिका परेको बेला होस्, चाहे प्राकृतिक विपत्तिमा परेको बेला होस्। नेपालको एउटा विशिष्ट पहिचान छ कि राजनीतिक दलहरू राजनीतिक आस्था, विश्वास, आग्रह, पूर्वाग्रहभन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि, लगभग 1.5 महिनादेखि निरन्तर प्रयासरत छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्। जस्तो कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ। हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यिनै छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन्, जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्। विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ। त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कैयौँ पुराना राजनीतिक दलसँग त त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्। थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ। र फेरि नेपाल राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी छलफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको यो छलफल राखिएको हो। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू, आफ्ना अनुभवहरू, आफ्ना गतिविधिहरू, यी सबै कुरा आज यहाँ बाँड्नुभयो, यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ उठेका केही कुराहरूलाई म जोड्न चाहन्छु, जसलाई आज हामी यी चिजहरूमा सहमत हुन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रस्तावका रूपमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। लिखित रूपमा हामीलाई त्यो प्राप्त भयो भने त्यो मन्त्रालयसँग रहन्छ, त्यो यसपटकका लागि मात्रै हुन्छ, सधैँका लागि होइन। यसपटकको मनसुनजन्य हामीले अहिले परिकल्पना गरेको समयावधि भनेको अब असोज 19 सम्मका लागि हो। असोज 19 सम्मका लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीले अपेक्षा गर्न सक्ने, यहाँहरूले भन्ने बित्तिकै उपलब्ध गराउन सक्ने जनशक्तिबारे जानकारी गृह मन्त्रालयलाई दिनुभयो भने हामीले एकीकृत रूपमा गर्न खोजेको योजनाका लागि एउटा असाध्यै ठुलो मद्दत हुन जान्छ। त्यो एउटा अनुरोध गर्न चाहेँ मैले। र अर्को चाहिँ लुज फोरमको कुरा एकदमै राम्रो, नेकपा माओवादी केन्द्रको तर्फबाट असाध्यै महत्त्वपूर्ण कुरा आयो। यसमा वास्तवमा यो छलफलको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ मेरो त्यही नै थियो कि यहाँबाट एउटा लुज फोरम जसका लागि यस्ता विपद पर्दा, आपद पर्दा र कुनै पनि बेलामा यस्ता प्राकृतिक विपत्तिका बेलामा एक ठाउँमा उभिन सक्ने एउटा फोरम बनाउन सकौँ, एउटा टिम बनाउन सकौँ, जतिखेर त्यो टिमका मात्र बैठक गर्नु परोस्। कुनै अप्ठ्यारो पर्दाखेरि ल सबै राजनीतिक दलको विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ, जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ। त्यसलाई सङ्कुचित पार्न पर्ने खासै त्यस्तो आवश्यकता छैन, त्यो सल्लाह गरौँ। र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ। यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ, सबैसँग समन्वय गरेर र यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ। त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँला। किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसबाहेक यहाँ उठेका महत्त्वपूर्ण कुराहरू चाहिँ छन्, जति कतिपय अवस्थामा पुराना विपदका बेलामा भएका रकम निकासा नभएको, राहत नपाएका विषयहरू पनि आएका छन्। यहाँहरूलाई एउटा के जानकारी गर्न चाहन्छु भने अहिले भर्खरै मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ, जसमा चट्याङ लागेकोदेखि लिएर हिउँ पहिरोमा अप्ठ्यारो परेकोदेखि लिएर कुन आग लागि लगायत विपदमा के गर्ने, भर्खरै आग लागि हुँदाखेरि तत्काल के गर्ने, त्यस पछाडि आवास एउटा अल्पकालीन आवासका लागि के गर्ने, दीर्घकालीन आवासका लागि के गर्ने भन्ने कुराहरू सबै कुराहरूलाई समेटेर हामीले एउटा ऐतिहासिक कार्यविधि पनि पास गरेका छौँ। त्यो पनि मैले यहाँहरू सबैलाई जानकारी गराएँ। अब कुनै पनि विपदको घटनाहरू भइरहँदा एउटा घर जल्दा, 10वटा घर जल्दा, बस्ती जल्दा अथवा बाढी आउँदा, एकजना मान्छे विस्थापित हुँदा, गाउँै विस्थापित हुँदा के के चिजहरू तत्काल के गर्ने, त्यसपछि फेज वाइज कसरी जाने, रकम कसरी प्राप्त गर्ने, कति प्राप्त गर्ने। अघि मान्यज्यूले यहाँ घरै बगाएको हुन्छ, जग्गै हुँदैन, उनीहरूलाई कहाँ राख्ने भन्नुभयो। अहिले अर्को एउटा कार्यविधि हामीले त्यसलाई दुई भागमा लानुपर्ने भयो। अर्को कार्यविधि अहिले क्याबिनेटमा पेस भइ नै सकेको छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो विपदमा क्षतिबाट भएका पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ, क्याबिनेटमा पुगिसकेको छ। यो पनि मैले जानकारी गराएँ। यस्ता कतिपय कुराहरूमा हामी नीतिगत रूपमा काम गर्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ, तर कहिलेकाहीँ ती चिजहरू देखिँदैन, भनिरहने सम्पन्न नभएसम्म भनिरहने अवस्था आउँदैन। तर पछिल्लो 2-3 महिना हामीले यसमा असाध्यै धेरै मेहनत गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यरूप लिएको छ, एउटा कार्यविधि बनेको छ जसले केही सहजता प्रदान गर्छ। अब त्यसलाई समृद्ध गर्न जाने कुरा त छँदैछ। अहिले हामीले देखेको चाहिँ तिनै तहका सरकारसँगको समन्वयमा प्राधिकरणले कसरी काम गर्न सक्छ भन्ने कुरामा सबैले चासो देखाउनु भयो। मलाई लाग्छ त्यसमा केही काम भएकै छ, थप छुटेका कामहरूमा हामी अगाडि बढ्नेछौँ। जस्तो धाजा फाटेका कैयौँ पालिकाहरूको बारेमा हामीलाई जानकारी आएको थियो अध्ययनले, ती धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। जस्तो अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 जना सदस्य बनेर टिम हामी त अहिले 10वटा ठाउँ छुट्याएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि, त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको 2-3वटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेको छ। यो एउटा नयाँ प्रयास हामीले गरेका छौँ। अब अहिले यहाँसँग छलफल गर्दा मलाई के लागिरहेको छ भने अत्यन्त जोखिममा रहेका मान्छेहरूलाई सेल्टरमा तुरन्तै ल्याउनुपर्छ जस्तो लागिरहेछ। अब हामीले अहिले आजको यही हो छलफल गर्दै जाँदा आउने आइडियाले त्यसले मद्दत के गर्यो भने जहाँ अत्यन्त जोखिमको भनेर भनिएको छ, भोलि कहाँ के हुन्छ भन्ने कुरा त मान्छेले भन्न सक्ने कुरा भएन प्रकोपको कुरामा, तर हामीले प्रेडिक्सन गरेका ठाउँहरूमा जोखिम भएका बस्तीहरूलाई तिमीहरूको जोखिम छ, जोखिम छ, जोखिम छ मात्र किन भन्ने, उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने र त्यस्तो सेल्टरहरूको आवश्यकता जहाँ कहाँ लगेर राख्न सकिन्छ, कुन ठाउँमा लगेर सुरक्षित ठाउँमा लान सकिन्छ, त्यसको प्रबन्ध तुरन्त गर्नका लागि पनि आजको बैठकले हामीलाई एउटा आइडिया दिएको छ। म यसका लागि आवश्यक यसको विधि के हुन्छ त्यसका लागि आज नै यसमा पहल गर्छु। यो तपाईँहरूसँग भएको छलफलबाट प्राप्त भएको कुरा हो। कूटनीतिक पहल एउटा बाँकी रहेको थियो वास्तवमा। अझ बढी सीमावर्ती मित्र राष्ट्र भारतसँगका सीमाहरूमा चाहिँ समन्वयको अभावले गर्दाखेरि हाम्रा बस्तीहरू जोखिममा पर्ने जुन खतरा छ, त्यसका लागि कूटनीतिक पहल म तत्काल आफै गर्नेछु, आफै सहभागी भएर गर्नेछु। मित्र राष्ट्र चीनसँगका पनि केही ठाउँहरू छन् जसमा हामीले तत्काल संवाद गर्नुपर्ने हुन्छ, म आफै सक्रिय भएर त्यहाँ पनि कुराकानी गर्नेछु। आजको बैठकले दिएको र यहाँ ग्यापहरू चाहिँ अलिकति रहेछन् जस्तो मलाई आजको छलफलबाट थाहा भयो। किनभने यही हो, विभिन्न सरकार छलफल गर्दा विभिन्न कुराहरू आउँछन् र त्यसैबाट हामीले हाम्रो विचारलाई, हाम्रो योजनालाई समृद्ध बनाउने हो। आज राजनीतिक दलहरूसँग गरेको छलफलबाट चाहिँ अलिकति ग्यापहरू छन् कि भन्ने मलाई महसुस भएको छ। म प्राधिकरणसँग फेरि बसेर ती ग्यापहरूलाई फुलफिल गर्ने र अलिकति विज्ञता हासिल गर्नुभएकोले सरले भन्नुभयो जस्तै उहाँहरूलाई अझ बढी हामी यस्तो योजना बनाइरहेका छौँ है, केही चिज तपाईँहरूको थप चिज छ कि भनेर थप्ने कुराहरू हामी गर्छौँ। अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कन्छौँ। अब लगभग लगभग निस्कि नै सकेका छौँ, अन्तिम अन्तिम चरणमै छौँ। त्यसैले गर्दाखेरि यी कुराहरूले तपाईँहरूले आज दिनुभएको कुराले असाध्यै मद्दत गरेको छ। अलिकति यहाँ मेडिकल टिमका कुराहरू छुटे कि भन्ने लागेको छ, तर स्वास्थ्य मन्त्रालयसँग यसबारेमा कुराकानी भइसकेको हुनाले मान्य स्वास्थ्य मन्त्रीज्यूले आफ्नो टिममा छलफल गरेर त्यसको फिडब्याक र हामीलाई सहभागी गराउने कुरा भनिसक्नु भएको छ। विभिन्न 11वटा मन्त्रालयहरू काहीँ न काहीँ जोडिन आउँछन्, ती सम्पूर्ण मन्त्रालयहरूले आफ्नो मातहतमा आफ्नो तयारीहरू फेरि गरिरहनु भएको छ। त्यसलाई इन्टिग्रेट गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। र अहिले कमान्ड पोस्ट यहाँहरूले थाहा पाउनु भएको छ होला, हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ। कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ, दैनिक बुलेटिन सुरु गरेको छ, हटलाइन सुरु गरेको छ, त्यो 24 घन्टा चल्छ, त्यहाँ सूचना लिने दिने कामहरू भएको छ। कमान्ड पोस्टलाई अधिकार सम्पन्न बनाउने, त्यहाँ कुनै पनि कुरा जस्तो पैसा निकासा गर्ने कुरा नभएर अप्ठ्यारो पर्छ भनेर मान्यज्यूले भन्नुभयो। यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमका अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभिव्यक्त गर्न चाहन्छु। त्यसैका लागि हामीले कार्यविधि बनाएर, विधि बनाएर, नियमावलीहरू बनाएर काम गरेका हौँ। गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ। अब केही ल्याप्सेसहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ। अब बाँकी रहेको कुरा ग्याप फिल गरेर कार्यान्वयन गर्ने कुराहरू रह्यो। सबैभन्दा बडो चुनौती हाम्रो तयारी पनि सबै भयो, सबै चिज राम्रै छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैको चासो, सबैको आशंका अलिकति कसरी जान सक्नुहुन्छ भन्ने कुरा जुन अभिव्यक्त गर्नुभएको छ, त्यसैका लागि नै यसपटक पूर्व तयारी नै गरिएको हो। हामीसँग भएको यो समयमा हामी यी सबै संयन्त्रहरूलाई एक ठाउँमा जोड्ने, रिसोर्सेसहरूको सही मोबिलाइज गर्ने, एकद्वार प्रणाली भनेर एक ठाउँमा थुपार्ने कुरालाई नगर्ने भन्ने जुन कुरा गरियो त्यसलाई जस्तो एक्जाम्पलको लागि कोही मानिसले एउटा बस्तीको एउटा ठाउँमा लगेर म सामान लिन लगिरहेको छु भन्ने छ भने उहाँहरूले कन्ट्याक्ट गर्ने चाहिँ नि एकद्वार एक ठाउँमा कसलाई सम्पर्क गर्ने, कसलाई भन्ने, सिडिओलाई कल गर्ने कि एसपीलाई कल गर्ने कि सचिवलाई कल गर्ने कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने हो कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन। एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँहरूको कन्सर्नलाई पास गरिदिन्छ। जस्तो कोही साथीहरूले चाहिँ डोनर्सहरूले सम्पर्क गर्नुभयो भने म डोनर्स हो भनिसकेपछि डोनर्सलाई हेर्ने डेस्क एउटा रहन्छ। कसैले चाहिँ नि मेडिकल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनहरूको सप्लाई म गर्छु भन्नुभयो भने त्यसलाई हेर्ने बेग्लै हुन्छ। हामी भोलिन्टियर्सहरूको लागि हो भने भोलिन्टियर बेग्लै हुन्छ। Food chain supply बेग्लै हुन्छ। एक्टिभिस्ट मिडियाहरूको लागि बेग्लै हुन्छ। सेन्टर एउटै हुन्छ, तर त्यसलाई लैजाने तरिका चाहिँ एक ठाउँमा थुपार्ने चाहिँ अवश्य पनि हुँदैन। त्यसले गर्दाखेरि एक ठाउँमा जम्मा भइरहने अनि अघि मान्यज्यूले भने जस्तै कोही मान्छे आउने लिएर जाने त्यस्तो किसिमको कुरालाई विगतका ती अनुभवहरूलाई त्यसलाई ठिक गर्ने कोसिस यसपटक हुनेछ। म फेरि पनि सक्रियताका साथ यहाँहरूले जुन आफ्ना विचारहरूसहित सहभागिता जनाउनु भयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट, विशेष गरेर गृह मन्त्रालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बिचमा अन्य आजको विषयभन्दा बाहिरका केही प्रश्न जिज्ञासाहरू पनि आएका थिए, त्यसलाई मैले गम्भीर रूपमा ध्यानाकर्षण भएको छ मात्र भन्न चाहन्छु, त्यसमा म जान चाहन्न। तर आज यो विशेष गरेर यो विपदका विषयलाई नै लिएर यहाँहरूसँग छलफल आयोजना गर्नु थियो। मैले आज यहाँहरूबाट प्राप्त प्रतिक्रियाबाट के थाहा पाएँ भने सम्भवतः यस्तो बैठक पहिलोपटक भएको रहेछ। मलाई लाग्छ यस्तो बैठक निरन्तर हुनुपर्छ। त्यसैका लागि नै जुन हामी संरचना बनाउने एउटा लुज फोरम भनेका छौँ त्यसलाई अगाडि बढाउने कुरालाई पनि मैले प्रस्ताव राखेको छु। फेरि पनि यहाँहरू सबैलाई यो सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यहाँहरूले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई समेटेर हामी यो प्रतिकार्यमा, यो विपद न्यूनीकरणको हाम्रो टास्कमा जोडिनेछौँ र यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिँदै आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
अहिले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणका चाहिँ हाम्रो सिओ साहबले राजनीतिक दल सम्बन्धी ऐनका बारेमा अलिकति भन्नुभयो। म त्यसको बारेमा चाहिँ किन त्यो ऐनमा त्यो दफा राखियो भन्ने खालको सन्दर्भमा त्यति बेलाको म सांसद थिएँ, त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले मैले थोरै कुरा भन्यो भनेदेखि चाहिँ यहाँ अरू राजनीतिक दलका साथीहरूलाई पनि जानकारी हुन्छ भनेर। 2072 वैशाख 12 गते भुइँचालो आयो, त्यो कुरा हामी सबैलाई थाहा छ। त्यो शनिबारको दिन थियो, बिहान 11:56 समयमा त्यो भुइँचालो थियो। त्यो दिन हामी संसदमा थिएनौँ।
तर मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा मैले सम्झाउनु अलिकति खोजेको। 72 वैशाख 29 गतेको भुइँचालोको दिन चाहिँ हामी संसदमै थियौँ, मान्य विष्णु पौडेलजीले बोल्न खोज्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ सभामुखको भूमिका चाहिँ मान्य प्रतीक्षा मुखिया तिवारी भन्ने एकजना सांसदले गर्दै हुनुहुन्थ्यो। त्यो प्यानलको एकजनाले पाउनु भएको थियो त्यो। अनि उहाँले नाम पुकार गर्ने बित्तिकै चाहिँ डगडग काम नगरिकन भुइँचालो आयो र त्यहाँ रुवाबासी चल्यो। हेर्नुहोस्, सांसदहरू पनि त्यहाँ रुवाबासी चल्यो। जम्माजम्मी उत्तरपट्टिको ढोका दुईवटा खुल्ला थियो, त्यही दुईवटा खुल्ला ढोकाबाट त्यति बेलाको 601 सांसदहरूमध्ये पनि नि होइन, जुनसुकै दिन चाहिँ एक प्रकारले चाहिँ कम सांसद भए बेला भने बेला पनि 200 250 त हुन्थ्यो होला। एकैचोटि निस्कन खोज्दाखेरि त्यही डिजास्टर भएको जस्तो अनुभव हामीलाई भयो। के के चाहिँ मान्यजीहरू पछारिनु भयो, घोडा ठोकियो, कसैको के भयो, यो कुरा भइराख्दाखेरि 2045 सालको त्यो दशरथ स्टेडियममा भएको भागदौडमा करिब चाहिँ 75-80 जना कति मान्छे मरेको कुराहरू चाहिँ हामीले स्मरण गऱ्यौँ क्या। त्यस कारणले अब हामी राजनीतिक दलहरूले पनि नि यो विपदलाई चाहिँ अत्यन्त प्रमुखताका साथ लिन जरुरी छ भन्ने हिसाबले त्यति बेला संसदमा प्रतिनिधित्व गरिरहेका राजनीतिक दलहरूका सांसदहरू एक ठाउँमा बस्यौँ र हामीले ऐन नै बनाइराख्दाखेरि, राजनीतिक दल सम्बन्धी ऐन बनाइराख्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 को उपदफा ट र डमा चाहिँ हामीले स्पष्ट रूपमा राजनीतिक दलको भूमिकाका सम्बन्धमा त्यहाँ उल्लेख गऱ्यौँ। र यो अहिले यो यहाँहरूलाई राजनीतिक दलका साथीहरूलाई थाहा छैन भनेर मैले भनिरहेको छैन, तर चाहिँ के भन्दाखेरि त्यसमा भएको व्यवस्था अनुसार हामीले राजनीतिक दलहरूले गरेनौँ भनेर भने त्यो एक प्रकारले त्यहाँ हामी कानुनको सजायको भागीदार पनि बन्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 को काम कर्तव्य र अधिकार भन्ने दफा हो त्यो। त्यसमा स्पष्ट रूपमा टहमा चाहिँ के व्यवस्था गरेको छ भनेर भन्दाखेरि पूर्व तयारीमा हामीले सम्पूर्ण आफ्नो शक्ति शिक्षा अभियान चलाएरै लागू गर्नुपर्ने भन्ने छ। त्यस्तै गरिकन चाहिँ डमा चाहिँ राहतको बेलामा खास गरिकन खोज उद्धार राहत भनेर त्यो रेस्पोन्सको बेलामा हो, रेस्पोन्सको बेलामा चाहिँ फर्स्ट रेस्पोन्डर नै भएर हामीले स्वयंसेवीकीय भूमिका हामीले गर्न जरुरी छ भनेर। जस्तो अब यसपालि जाजरकोट भूकम्पमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जुन पार्टीहरूले जसरी चाहिँ अहिले एक प्रकारले युनिफाइड ढङ्गले प्रयास प्रयत्न गर्नुभयो त्यसको एउटा रिजल्ट चाहिँ राम्रै आयो मान्य उप प्रधानमन्त्रीज्यू। त्यसो भएको हुनाले हामीले चाहिँ अहिलेसम्म हामीले राजनीतिक दलका नेता कार्यकर्तालाई के आरोप छ भने जहाँ जहाँ चाहिँ रेस्पोन्सका कामहरू भइरहेछ त्यहाँ चाहिँ राजनीतिक कार्यकर्ताका मान्छे यदि काहीँ उपस्थित रहेछन् भनेर भने पनि उनीहरूको चाहिँ खालि सेल्फी मात्रै खिच्ने खालको काम र फेसबुकमा पोस्टिङ गर्ने जस्तो भनेर हामीलाई आरोप पनि छ। त्यहाँ काम गर्ने चाहिँ युनिफाइड कमान्डका खास गरिकन नेपाली आर्मीका, सशस्त्र प्रहरीका, नेपाल प्रहरीका, नेपाल रेड क्रसका अरू अरू भोलिन्टियरहरू चाहिँ जसरी सक्रियतापूर्वक खटिरहेका छन् त्यहाँ राजनीतिक दलका कार्यकर्ताहरू त्यति फर्स्ट रेस्पोन्डर भएर खटेको पाइएन भनेर भन्ने खालको एउटा नखट्नुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि उनीहरू त्यो ज्ञानको कमी भएर पनि हुनसक्छ। दोस्रो कुरा चाहिँ के भने नि त्यो कर्तव्य बोध हामीले जसरी चाहिँ हाम्रो स्कुलिङमा लिएर जानुपर्ने हो त्यो कर्तव्य बोधलाई हाम्रो पार्टीको आन्तरिक जीवनमा चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न नभ्याएको अवस्था पनि हुनसक्छ। त्यस कारणले मान्य गृहमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेर भने यहाँले नै अलिकति त्यसको मोनिटरिङ गरेर गृह मन्त्रालयले नै मोनिटरिङ गरोस्, त्यसको उपयुक्त मोनिटरिङ गर्ने निकाय बरु प्राधिकरण नै हुनसक्छ। सबै पार्टीहरूले कमसेकम पनि सबै पार्टीका केन्द्रीय तहमा, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू र केही साथीहरूलाई पनि भेट्दाखेरि मैले त्यही भनेको थिएँ। मैले नेकपा एमालेमा त आफैले सुरु गरेर पछि चाहिँ नि अब यहाँ साथीहरू पनि हुनुहुन्छ, हामी अभ्यस्त छौँ, नेपाली कङ्ग्रेस पनि अभ्यस्त छ, नेकपा माओवादी केन्द्र पनि अभ्यस्त छ र मूलधारका सबै राजनीतिक दलहरू र अरू राजनीतिक दलहरू पनि विभाग नै बनाएर अगाडि बढ्ने खालको कुरामा सबैले अभ्यास गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यसमा एउटा युनिफर्मिटी होस् र त्यसको लागि पनि एउटा चाहिँ के भने तपाईँहरूले फ्रेमवर्कै बनाउँदा पनि हुन्छ, त्यसको गाइडलाइन्सै बनाउँदा पनि हुन्छ, त्यसले युनिफर्मिटी कायम गर्छ भन्ने मलाई लाग्छ। र सबै राजनीतिक दलहरूले आफ्नो पार्टी जीवनमा चाहिँ विपद व्यवस्थापन विभागहरू बनाएर जसले अभ्यास गरेका छन्, उदाहरणको लागि चाहिँ मैले भनौँ हामीले भर्खरै पनि दुईटा बैठक बस्यौँ, आगलागीको बेला र चाहिँ खडेरीको बेलामा पनि बैठक बस्यौँ र अहिले मनसुन पूर्व तयारीका निम्ति पनि बैठक बस्यौँ र आफ्नो सम्पूर्ण पार्टी पङ्क्तिलाई खास गरिकन चाहिँ यो पूर्व तयारीमा पनि जुट्ने र रेस्पोन्सको बेलामा तपाईँहरूले यो ऊ नभनिकन अरू राजनीतिक दलहरूसँग पनि सहकार्य र समन्वय गर्दै अस्वस्थ प्रतिस्पर्धा भन्दा पनि आफ्नो भूमिकालाई स्थापित गर्ने गरिकन हाम्रो सम्पूर्ण पार्टी पङ्क्ति मनसा वाचा कर्मणा, मन वचन र कर्मले खट्न भनेर हामीले निर्देशन गरेका छौँ। पार्टी महासचिवकै नामबाट चाहिँ हामीले विज्ञप्ति जारी पनि गरेका छौँ। यसै गरिकन यो चाहिँ अरू राजनीतिक दलहरूले पनि गर्दाखेरि एकैचोटि स्विच अन गर्दा सबै परिचालित हुनुपर्ने र स्विच अफ गर्दाखेरि ल सकियो भने यसरी राजनीतिक दलहरूले गर्न सक्ने खालको कामको अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले यसले एउटा नयाँ संस्कृतिको पनि सुरुवात गर्छ। त्यसो भएर माननीय गृहमन्त्रीज्यू, उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, यहाँको सक्रियता, यहाँको पहलकदमी, यहाँको युवा जोस जागर, यी सबैलाई मैले सम्मान गर्न चाहन्छु। र सुरुवात कहाँबाट होस् भनेर भने एउटा फ्रेमवर्क बनाएर जस्तो तत्कालै पनि विपद प्राधिकरणले त्यो काम गर्न सक्छ र सबै राजनीतिक दलका केन्द्र स्तरका अहिलेलाई केन्द्रमा भएका राजनीतिक दलहरूलाई एक दुई दिनै अभिमुखीकरण, ऐन कानुनका कुरा हुन्छ, संवैधानिक व्यवस्थाका कुरा हुन्छ। अहिले हामीले ऐनका कुराकानीहरू गऱ्यौँ र तीन तहको सरकार, यो त होल अफ the गभर्मेन्टको एप्रोच र होल अफ the सोसाइटीको एप्रोचबाट नगइकन विपद व्यवस्थापन हुन सक्दैन। त्यसो भएको हुनाले यो राजनीतिक दलहरू पनि एक ठाउँमा आउनुपर्ने चाहिँ होल अफ the सोसाइटीकै कन्सेप्टबाट, whole of the civil society कन्सेप्टबाटै, त्यो एप्रोचबाटै हो। त्यस कारणले गर्दाखेरि त्यो गर्नका निम्ति पनि त्यसमा एउटा युनिफर्मिटी, त्यसो भयो भने हामी आफ्नो दलले यसमा पाठ्यक्रम पनि बनाउँछौँ। त्यही पाठ्यक्रम बनाएर के चाहिँ सङ्घमा, प्रदेशमा र स्थानीय होइन 753वटै पालिका, 6743वटै पालिका के अरे वडाहरूमा चाहिँ हामीले चाहिँ एकैचोटि हाम्रो स्कुलिङहरू विपद व्यवस्थापन र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा हामीले गर्न सक्छौँ। र सबै पार्टीले गर्दाखेरि त्यो सञ्जाल चाहिँ के भने नि पालिका स्तरमा भयो भने पालिकामा काम गर्ने, पालिकामा रहेका दलहरूको बिचमा सञ्जाल बन्नेछ, जिल्लामा सञ्जाल बन्नेछ, प्रदेशमा सञ्जाल बन्नेछ, अनि केन्द्रमा पनि सञ्जाल बन्नेछ र यसले चाहिँ एउटा राम्रो संस्कृतिको चाहिँ सुरुवात गर्छ भन्ने मलाई लागेको। मान्य गृहमन्त्रीज्यू, यहाँलाई फेरि धन्यवाद छ।